कुनै राजनीतिक दल, कुनै झन्डा, कुनै सङ्घ संस्था नभनेर आफ्नो हक अनि अधिकारको निम्ति भेला हुनुभएका सम्पूर्ण श्रमिक दाजुभाइ अनि दिदीबहिनीहरूलाई म यहाँबाट सलाम टक्राउँदछु। विशेष गरी आजको यो माहौलमा म धेरै बोल्न चाहन्न। श्रमिकहरूको एक एकजना श्रमिक जसले आफ्नो हातले पाखुरा बचाएर, जसले आफ्नो खुन पसिना एक गरेर बगानहरूमा खटेर आएर सरकारलाई रेभिन्यू दिइरहेको छ, जसले आफ्नो खुन पसिना खटाएर मालिकहरूलाई फोरेनतिर दौडधुप गर्न, ठुल्ठुलो कम्पनी खोल्न, उनीहरूको छोराछोरीलाई ठुल्ठुलो फोरेनको स्कुलहरूमा पढाउन सहायता गरिरहेछ। त्यो मर्म, श्रमिकहरूको मर्म म पनि बुझ्छु, तपाईँले पनि बुझ्छौँ। अनि आज किन यहाँ जम्मा भएको हामी भनिरहन पर्दैन। यो श्रमिकको दुःख कष्टमा आज सरकारले पनि त्यो हामीलाई लागेको चोटमा, मालिकहरूले दिएको चोटमा आज सरकारले नुन छर्ने काम गरेको छ। यसको विरोधमा हामी आएको हो। हामी कुनै कसैको विरोधी छैनौँ, तर जब हामीलाई अत्याचार र शोषण हुन्छ भने हामी त्यो शोषण र अत्याचार गर्ने सबैको विरोधी हो। चाहे त्यो सरकार होस्, चाहे त्यो मालिक होस्, हामीलाई परवाह छैन, किनकि हाम्रो अधिकारमा घोटाला भएको छ। सरकारले हाम्रो अधिकार छिनेको छ। हामीलाई के भन्छ, तिमीहरूको अधिकार दियो त, 16% दियो त, त्यो पनि दिएन भने दसैँ मान्छौ भने मैले भनिदिएको, जसले नाम्लो बोक्छ नि, जसले नाम्लो बोक्छ, जसले ढुङ्गा रोडा कुट्छ नि, उसलाई कुनै सर्टिफिकेटको जरुरत छैन नोकरी पाउनुको। हाम्रो सर्टिफिकेट भनेको नाम्लो, रोडा, ढुङ्गा कुट्ने मार्तोल हो, जो हामीसँग छ। अनि हामी बगान डल्लै भए पनि, डल्लै बन्द भए पनि दसैँ मनाउँछौँ। बगान डल्लै बन्द भए पनि दार्जिलिङ पहाडको श्रमिकहरू भोकले मर्दैन, किनकि हामीलाई डिग्री चाहिँदैन, हामीलाई बाँच्नु डिग्री चाहिन्छ। हाम्रो नाम्लो हाम्रो डिग्री हो, हाम्रो टोकरी हाम्रो डिग्री हो, हाम्रो मार्तोल हाम्रो डिग्री हो। त्यसले गर्दा हामीलाई धम्की नदियोस्, सरकारले धम्की नदियोस्, मालिकले धम्की नदियोस्। 20% बोनस झट्टै भन्दा झट्टै यहाँ लागू गरियोस्, नत्र भने अझ यो आन्दोलन बढेर जान्छ, त्यसको जिम्मा सरकारले लिन्छ। यो आज हामी भन्दैछौँ, हामीले भिख मागेको होइन, हामीले हाम्रो पसिनाको कमाइ मागेको, हामीले दुःख गरेको पसिना खुन बगाएको कमाइ मागेको हो। अनि सरकारले किन बुझ्दैन? आज मालिकहरूले 8:33 दिन्छु, त्यहाँदेखि मिटिङै बोलाउँदैन भनेर चिठी दियो हामीलाई। त्यहाँदेखि हामी सडकमा उत्रेर आज 16% दिनु बाध्य भयो। जसरी त्यो 16% दिनु बाध्य छ, श्रमिकको एकता सधैँ रहे, 20% पनि दिनु बाध्य हुनै पर्छ, हुनै पर्छ। यो कसैको बाउले रोक्न सक्दैन, किनकि टी दार्जिलिङ टी भनेको सरकारलाई फोरेन मनी दिने टी हो, फोरेन करेन्सी दिने टी हो। आज दार्जिलिङको हाट बजार, कालिम्पोङको हाट बजार, खरसाङको हाट बजार, प्रत्येक बजारलाई थाम्ने दार्जिलिङ बनाउने त टी गार्डनको वर्कर पो त। त्यो त बुझ्दैन त, त्यो बुझ्दैन रहेछ। अब हामीले बुझाउनु पर्छ। हामी आफ्नो आन्दोलन जारी राख्नुपर्छ। आजदेखि उता हामी बजारमा नगरे पनि आफ्नो कमानमा मालिकहरूलाई हामी माग्छौँ। तर याद गर मालिकहरू, आज उफ्रिँदै गर, फर्स्ट फ्लसमा चाहिँ के हुन्छ त्यो चाहिँ याद गर। यदि 20% बोनस दिँदैन भने यहाँबाट म भन्दैछु, तपाईँहरू रेडी बस्नु, फर्स्ट फ्लसमा सारा दार्जिलिङको 87वटा टी स्टेट बन्द गर्छौँ, बन्द गर्छौँ।
यो चाहिँ याद गर्नुपर्छ, त्यहाँदेखि मालिकहरूले बुझ्नुपर्छ। र म यति नै भन्छु, हाम्रो एकता कायम रहोस्। हाम्रो यहाँनिर धेरै परिचित अनुहारहरू म देख्छु। हाम्रो अजय एडवर्डजी सधैँ श्रमिकहरूको लागि बाटोमा हुनुहुन्छ। हाम्रो निरज जिम्बाजी एज एमएलए यहाँ हाम्रो साथमा हुनुहुन्छ। यसले हामीलाई तागत छ। हाम्रो सुरक्षा समितिको वन्दना राईजी यहाँ साथ हुनुहुन्छ। सबै हाम्रो अग्रजहरू, हाम्रो नेताहरू हाम्रो साथमा छ। हामी किन डराउने? श्रमिक नेतृत्व त यहाँ साथमा छँदैछ, किन डराउने? हामी सब एकता भएर अगाडि बढौँ। 20% नछोडौँ, लिनै पर्छ, 20% दिनै पर्छ भन्ने अनुरोध गर्दै म मेरो भनाइ यहीँ समाप्त गर्दछु।